नमस्कार, व्यक्ति विषय विशेषको आजको सन्दर्भ संवादमा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। यति बेला हामी मुलुकको समृद्धिको कुरा गरिरहेका छौँ, समृद्ध नेपाल र सुखी नेपालीको कुरा गरिरहेका छौँ। नेपालमा औद्योगिक विकास गर्ने, धेरैभन्दा धेरै पर्यटक भित्राउने र लगानीसँगै मुलुकलाई एउटा समृद्धिको युगमा लैजाने भन्दै गर्दा सरकारले पर्यटन वर्ष 2020 घोषणा पनि गरेको छ। 20 लाख पर्यटक भित्र्याउने योजना सहितको पर्यटन वर्ष 2020 साँच्चै हामी यो उद्देश्य प्राप्त गर्न र नेपाललाई पर्यटन मार्फत समृद्धिको बाटोमा लैजान सक्छौँ त? विदेशी पर्यटकबाटै प्राप्त गरिएको पैसाबाट यो मुलुकले आफ्नो उन्नतिको बाटो कोर्न सक्छ त? लामो समय नेपालको पर्यटन क्षेत्रमा बिताउनुभएका र खास गरी टानको अध्यक्षको भूमिका निर्वाह गरिसक्नुभएका चन्द्र रिजाल आजको व्यक्ति विषय र विशेषको कुराकानीमा हामीसँग हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद राजन सर।
चन्द्रजी, सबभन्दा पहिला त सरकारले 2020लाई पर्यटन वर्ष फेरि मनाउने भनेको छ। नेपालको सुन्दरता, नेपालको सम्भावना, नेपालको प्राकृतिक विविधता जोडेर हामी पर्यटन वर्ष मनाउँ र पर्यटकबाटै आएको पैसाले मुलुक समृद्ध गरौँ, सबभन्दा ठुलो प्राथमिकताको विषय यही हो।
पर्यटन क्षेत्रले हेर्दा अब त यो त पहिलो प्राथमिकताको विषय अथवा महत्त्वपूर्ण पाटो हो भन्ने हामी सबैले
होइन, मैले तपाईँको व्यवसायका हिसाबले त पर्यटन वर्ष मनाइदिँदाखेरि त्यसको तयारी गरिदिँदा तपाईँहरूलाई पनि तपाईँहरूको व्यवसाय बुम हुने भन्छन् नि, त्यस्तो हुन्छ होला। त्यो एउटा पाटो भयो। मुलुकले आज सबभन्दा बढी ध्यान दिनुपर्ने क्षेत्र हो त भनेको मैले।
होइन, मैले राजनजी त्यही भन्दै थिएँ, पर्यटन क्षेत्रले भन्ने मात्र होइन भनेर मैले भन्दै थिएँ, किनकि आज त राजनीतिक पार्टीले पनि त्यो बोलेको छ, सरकारले पनि त्यो बोलेको छ र जनताले पनि के भन्न थालेका छन् भने अब हामीसँग त्यत्रो ठुलो लगानी गर्ने सम्पत्ति पनि भएन अथवा पुँजी पनि भएन, अनि त्यसपछि गएर थोरै लगानीमा धेरै प्रतिफल प्राप्त गर्न सकिने, छिटो प्रतिफल प्राप्त गर्न सकिने व्यवसाय चाहिँ पर्यटन हो भन्ने कुरा चाहिँ मान्छेको मानसपटलमा अहिले खेलिरहेको कुरा छ। त्यसैले पर्यटन व्यवसायीले मात्र भन्दैन, यो सबैले भन्छन्, तर सबैले भने पनि व्यवहारमा चाहिँ फेरि तपाईँ हामीले देख्ने कुरा चाहिँ साँच्चै यो चाहिँ गफ मात्र हो कि यो चाहिँ मान्छेले त्यत्तिकै भित्र दिलदेखि अथवा भित्र इन्भेस्टिगेसन गरेर अथवा रिसर्च गरेर आएको कुरा होइन, त्यत्तिकै बोल्नका लागि बोलिएका कुरा हो कि भन्ने चाहिँ परेको छ। फेरि म नेगेटिभ कोडबाट यो कुरा गर्न गइरहेको छैन। हाम्रो प्राकृतिक सौन्दर्यता मात्र होइन, 125 हाम्रो भाषा होइन, 123 हाम्रा जात जाति भाषा होइन, अनि त्यसपछि गएर 10 धर्म, अनि त्यसपछि अब विश्वको अग्लो सगरमाथा होइन, अब त्यसपछि गएर जङ्गल सफारीका कुरा भए, एडभेन्चरका कुराहरू भए होइन, अन्य विविध कुराले गर्दा चाहिँ जुन भर्जिन हाम्रो मुलुक छ प्राकृतिक सौन्दर्यले, ती सबै कुराले देख्दा हामी विश्वमा धेरै देशहरूको भ्रमणमा हामीले देख्दा र यहाँ हेर्दाखेरि चाहिँ साँच्चै यो भ्रमण वर्षले चाहिँ अथवा सरकारले यो जुन भ्रमण वर्ष 2020 को कुरा गर्यो, अब यो चाहिँ ठिक टाइममा गर्यो र यो गर्नै पर्थ्यो।
जात जाति र भाषाको यो कम्पोजिसन,
यसले नै हाम्रो समग्र क्षेत्रलाई चाहिँ ड्राइभ गरेर आउँदा दिनमा चाहिँ नेपालको पर्यटनै पहिलो प्राथमिकताको रूपमा रहन्छ, रहनुपर्छ भन्ने मान्यतालाई चाहिँ अब बिस्तारै बोक्छ कि राजनीतिक पार्टीहरूले पनि बोक्छन्, जनताले पनि त्यो ढङ्गले जान्छन् र हाम्रो मेरुदण्ड नै आर्थिक मेरुदण्ड अथवा जनताको विकासका होइन चेतनाका सबै कुरालाई चाहिँ यसले नै महत्त्वपूर्ण योगदान गर्छ भन्ने चाहिँ अहिले सबैमा परेको र हो भन्ने नै हामीलाई लाग्छ।
त्यो अपेक्षा चाहिँ अब त 9 महिना होइन, अब यो बिचमा हामीले सबै प्रकारका तयारी गरेर ती 20 लाख पर्यटकलाई स्वागत गर्नु छ, त्यसै मार्फत त्यो वर्ष मनाउनु छ। त्यस्तै भइरहेछ त, त्यस्तो लाग्छ?
अब त्यतातिर जाँदा चाहिँ अलिकति राजनजी आलोचनात्मक ढङ्गले मैले पनि बोल्नुपर्छ भन्ने मलाई लाग्छ। मैले नेगेटिभ कोडबाट होइन।
आलोचना सुधारकै लागि त हो नि।
अब यसमा चाहिँ के हो भने हामीले पनि सोचेका थियौँ सरकार बनिसकेपछि, सरकारले यो घोषणा वर्ष चाहिँ लिएर आइसकेपछि यसको छिटो द्रुत गतिमा चाहिँ कामहरू बन्नु पर्थ्यो भन्ने चाहिँ हामीलाई लागेको थियो। र जति बेला यो बन्यो, यो बनिसकेपछि यसको काम पनि ढिलो भयो, झन्डै एक वर्ष जति चाहिँ यसका कार्यविधिहरू बन्नका लागि अथवा यसको फङ्सनमा कमिटी बन्नकै लागि लाग्यो। र अब मैले विरोधको नाउँमा विरोध पनि गरेँ होइन, अब एउटा एफएनसिसिआईको अध्यक्ष बनिसक्नु भएको मान्छे चाहिँ संयोजकको रूपमा ल्याइयो। अब तैपनि उहाँ एफएनसिसिआईको अध्यक्ष त हो, पर्यटनकै एकदम गहिरो नलेज भएको होइन, पर्यटनका व्यवसायी अथवा एक आपसका अन्तर्द्वन्द्वहरू
उद्योगमा उहाँ जुन प्रकारको चाहिँ डायनामिक हुनुहोला या सफल हुनुहोला, त्यो पर्यटन उद्योग चाहिँ नहुन सक्ने भयो।
हुनुहोला, तर यो क्षेत्रमा उहाँको त्यो चाहिँ थिएन। अब सिक्ने क्रममा हुन त मान्छे मर्ने केही समयसम्म पनि मान्छेले सिकि नै रहेको हुन्छ, नलेज हासिल गरिरहेको हुन्छ होइन। मान्छेले सिक्दा कसैले छिटो सिक्छ, तुरुन्तै उहाँले त्यो रिकभर गरेर यो क्षेत्रलाई ड्राइभ गर्न 9 महिनामा पनि केही सक्नु होला, शुभकामना दिउँ। तर हामीले जुन दृष्टिकोणका साथ यो ल्यायौँ र जुन फङ्सन हुनुपर्थ्यो, जुन व्यक्ति ल्यायौँ, त्यो चाहिँ त्यसले चाहिँ 2020 चाहिँ सफल भने अब सफल कसलाई मान्ने, फेरि नेपालमा अलिकति समस्या पनि छ।
होइन, अहिलेलाई त्यही 20 लाख पर्यटक भित्राउने भनेको छ, त्यसैलाई मान्ने होला अङ्कगणितलाई हेर्ने हो भने।
त्यो अब त्यो सङ्ख्या गनेर मात्र पनि कसरी म चाहिँ मान्न रेडी छैन, किनभने सङ्ख्या त तपाईँ आज 2020 को डेट सिद्धियो, भोलिपल्टै पर्यटक चाहिँ अलिकति बढ्ला नि त, सानो सङ्ख्या नपुग्यो, 1000 पुगेन, 2000 पुगेन, 5000 पुगेन भने सङ्ख्या पुर्याउनु त त्यसरी पनि पुर्याइएला। किनभने हाम्रो तथ्याङ्क पनि आजको भोलि नै राख्ने स्थिति छैन। त्यो स्थितिले पनि यो थियो तथ्याङ्क यस्तो छ भनेर भनिएला। तथ्याङ्क मात्र ठुलो कुरो होइन, मात्र त्यसले दीर्घकालीन रूपमा हामीलाई दिने होइन जुन प्रतिफल हो, अथवा 2020मा यस्तो भयो, यसले चाहिँ नियम कानुनहरू संशोधन भए होइन, यो यो ठाउँमा चेन्ज गर्नुपर्ने थियो सरकारलाई
होइन, 20का लागि हामीले तयार गरेको पूर्वाधार या तपाईँले भने कानुनी प्रावधान पनि 21-22लाई नै काम लाग्छ नि।
एकदम लाग्छ।
फेरि
त्यो पनि चाहिँ अहिले स्थितिमा चाहिँ देखिरहेको छैन। फङ्सनकै स्थितिमा नि त्यसले काम गरिरहेको जस्तो देखिया छैन। अब काम त गरिरह होला, अलिक द्रुत गतिमा जानुपर्ने थियो, त्यो छैन।
तपाईँहरूले देख्ने गरी या तपाईँहरूसँग समन्वय गरेर काम भएन हो,
समन्वय पनि भएको छ तर पूर्ण रूपमा भएन। अब समन्वय नै भएन भन्ने पनि अब म गएँ कि गइनँ अथवा मलाई बोलाइयो कि बोलाइएन भन्ने ढङ्गले पनि भोलि हेर्ने कुरा हुन्छ। मान्छेले त्यसरी हेर्छन्। अब मान्छेले भोलि उ गर्दा चन्द्रजीले चाहिँ आफू त्यो ठाउँमा चाहिँ परेन अथवा चन्द्रजी चाहिँ त्यो कार्यक्रममा बोलाइएको थिएन भन्ने ढङ्गले आउँछ। भन्न आँटेका अरू मान्छेलाई पनि त्यो आउँछ, मलाई मात्र होइन, मैले त्यो इक्जाम्पल मात्र दिएको। त्यसरी पनि मान्छेले भोलि व्याख्या विश्लेषण गरिन्छ। त्यो मात्र होइन, मैले देखेको जसरी काम हुनुपर्थ्यो छलफलका हिसाबले सबैलाई समेटेर होइन, तल तलसम्म गहिराइमा विभिन्न प्रडक्टहरूमा के के समस्याहरू छन्, कसरी 2020 सफल बनाउने, के के नीतिहरूमा परिवर्तन गर्नुपर्छ अथवा कहाँ कहाँ मार्केटिङको प्रवर्धनका लागि चाहिँ हामी विश्व बजारमा जानुपर्छ भन्ने कुरातिर चाहिँ अहिलेसम्म त्यसरी गहिरिएर गएको छैन। कार्यविधि नै बन्ने कुरा पनि मलाई लाग्छ भर्खरै कार्यविधि बनेर आयो, त्यसको दिन दैनिकी काम गर्नका लागि भन्ने पनि मैले सुनेको छु।
औपचारिकतामा सीमित भयो, यो ढिला भयो कि अब गियर अप गरेर हामी चाहिँ एउटा गतिका साथ गयौँ भने पनि अझै समय छ।
समय त नभएको होइन, एक दिनमै धेरै काम गर्न सकिन्छ, मिलेर गर्यो, टिमवर्कमा गर्यो होइन, अलि त्यसलाई मात्र गर्यो भने
होइन, यो त हिन्दी चलचित्र नायक होइन नि, यो त गर्नुपर्ने काम हो नि।
होइन, होइन होइन रायनजी होइन, तैपनि काम गर्न चाहने मान्छेले हामी तपाईँ हामीलाई थाहा छ नि, पहिला सुस्त गतिमा हामी दौडिन्छ, लास्टमा चाहिँ अलिक बेगले दौडिएर त्यो मान्छेले नै जितिरहेको दौडमा देख्छौँ।
त्यो म्याराथन भयो।
त्यस्तै पनि त्यो गर्न नसकिने त होइन, तर त्यो हुने बिरुवाको चिल्लो पात भने चाहिँ सुरुवातमा के भयो खै हामीले जान्न सकेका छैनौँ, त्यसले गति चाहिँ लिन सकेका छैन, यो प्रष्ट रूपमा भन्नुपर्छ। र त्यसको नलेजकै मैले अघि तपाईँलाई भने नलेजकै केही कमी रह्यो कि अथवा उपयुक्त मान्छेको छनौटै भएन कि भन्ने चाहिँ हामीलाई चाहिँ लागेको छ। म उहाँलाई सम्मान गर्छु, सम्मान गर्दा गर्दै पनि मैले त्यो भन्नुपर्छ।
तर आजको दिनमा आएर फेरि हामी अर्को आयोजक समिति या अर्को चाहिँ त्यसलाई चाहिँ चालकको टोली तयार गर्ने कि त्यसैलाई तयार गरेर अर्थात् त्यसैलाई सहयोग गरेर जाने भन्ने पनि त प्रश्न हो नि।
सहयोग त अब हेर्नुहोस्, यो नेपालमा अस्थिरता भने चाहिँ राजनीतिक अस्थिरता मात्र होइन, यसलाई फेरि पुनर्गठन गर्ने फेरि नयाँ बनाउने भने यो अस्थिरतै हो। त्यतातिर त जाओस् भनेर म शुभकामना पनि दिन चाहन्न, सुझाव पनि दिन चाहन्न होइन। यसैलाई बरु कसरी मजबुत बनाउन सकिन्छ, कसरी द्रुत गतिमा चलाउन सकिन्छ, कसरी यसका पाटपूर्जालाई बलियो बनाउन सकिन्छ भनेर अब हुन त प्रधानमन्त्रीज्यूले हेरिरहनु भएको छ अहिले यो बिचमा पर्यटन मन्त्रालय होइन, अब प्रधानमन्त्रीलाई अलिकति बढी यो क्षेत्रमा नलेज पनि छ, अब उहाँले फेरि धेरै कुरामा नभ्या हुनाले पनि हो, दुःखद प्रसङ्गले त्यो भयो।
त्यो त अन्तरिम रूपमा हेर्ने कुरा न भयो, एउटा दुःखद प्रसङ्ग पछाडिको,
अब मन्त्री केही समयपछि आउँछ भन्ने पनि आइरहेछ, अब कस्तो मन्त्री आउनुहुन्छ, उहाँले पर्यटन क्षेत्रलाई कसरी बुझ्नु भएको हुन्छ होइन, त्यो ढङ्गले पनि ड्राइभ कसरी गर्ने भन्ने हुन्छ। त्यसले पनि अलिकति अन्यलता चाहिँ, किनभने मन्त्रीमै अडिएको हुन्छ नेपालको, तपाईँ हामीलाई थाहै छ, धेरै कुरा चाहिँ अब कर्मचारीले गर्ने स्थिति छैन। फेरि कर्मचारीले गर्ने स्थिति छैन भनेर कर्मचारीले नै फेरि मन्त्रीलाई चाहिँ घुमाइदिने, अप्ठ्यारो बनाउने होइन, अब सही ढङ्गले ब्रिफिङ नगर्ने कर्मचारी पनि राजनीति समस्या चाहिँ के छ भने मैले देखेको चाहिँ 2 वर्ष पनि सचिव एउटा मन्त्रालयमा नरहने, सहसचिव नरहने, कुनै विज्ञ मान्छे चाहिँ त्यो मन्त्रालयमा नरहने र अर्को मन्त्रालयबाट चार्दै आउने स्थितिले गर्दा उहाँले पनि केही कुरा बुझेको हुँदैन, गइहाल्ने हो भन्ने त्यो स्थितिले गर्दा मुलुकको विकासै नभएको, समग्र क्षेत्रकै विकास नभएकै कर्मचारीको अस्थिरता पनि हो, कर्मचारीको बुझाइको कमी हो।
अर्थात् केही समयपछि म गइहाल्ने हो भन्ने छ।
किनभने त्यो मन्त्रालयमा आइसके पनि मन्त्रीले पनि सर्वे सर्वा सबै आफैले बुझाएको छु जस्तो गर्ने, सचिवले पनि त्यो गर्ने, त्यो 20औं वर्ष काम गरेका पर्यटन व्यवसायी चाहिँ केही पनि बुझ्दैनन् भने जस्तो गर्ने, अनि उनीहरूको स्वार्थ मात्र छ, आफ्ना स्वार्थको मात्र कुरा गर्छन् भन्ने ढङ्गले बुझ्ने त्यो स्थिति चाहिँ मैले यो 30औं वर्षको पर्यटनको हिस्ट्रीमा आफूले काम गर्दाखेरि त्यो देखेँ। त्यसैले भोलि नै आउँदा मन्त्री आउँदा अथवा भइरहेको सचिवले चाहिँ ड्राइभ गरेर अगाडि लिएर जान सक्नुहुन्छ हुन्न त्यो पनि हेर्न बाँकी नै छ। तर अहिलेको स्थितिमा हेर्दा चाहिँ यही कमिटीलाई लाँदा पनि केही कुरामा कमी कमजोरी भएका अलि समीक्षा गरेर यही एक महिनाका बिचमा होइन गऱ्यो भने 8 महिनामा धेरै काम गर्न सकिन्छ नि त, त्यो गर्नुपर्ने हो। अब त त्यतातिर चाहिँ ध्यान नगइरहेको हो कि भन्ने चाहिँ मलाई लागेको छ।
अर्को चाहिँ वैधानिक अवस्थाको कुरा होइन, नेपालमा जस्तै अस्ति भर्खर हामीले लगानी सम्मेलन गऱ्यौँ, एकद्वार कानुन लिएर आएर मात्रै लगानी सम्मेलन गर्दा मैले धेरै विज्ञसँग कुरा गर्दा उहाँहरू भन्नुहुन्थ्यो अब कानुनी समस्या होइन, अब कार्यान्वयनको समस्या हो। अब चाहिँ फेरि पनि हामीले कानुन एकद्वारको दिए पनि एउटा आयोजना स्वीकृत गर्नको लागि वर्षौँ झुलाइदिने अथवा मलाई कति आउँछ भनेर बल्ल सुरु गर्ने, हामी कहाँ त्यो समस्या छ भन्ने थियो। पर्यटक भित्राउन चाहिँ हामीलाई कानुनका हिसाबले उनीहरूले पैसा लिएर आउन, यहाँ पैसा खर्च गर्न, या यहाँबाट फर्किएर जान, यहाँ बस्न, वैधानिक रूपमा अब हामीलाई कुनै अप्ठ्यारो छ?
त्यसमा पनि केही केही प्रब्लमहरू छन्। जस्तो हेर्नुहोस्, हामीले चाहिँ झन्डै 15-20 हजार चाहिँ कैलाश चलाउँछौँ हाम्रो बाटो गरेर इन्डियन पर्यटकहरूलाई हामीले यही सिजनमा हामीले अगाडि लिएर जान्छौँ। त्यसमा जस्तो डलरको प्रब्लमहरू छ, विदेशी अब इन्डियनहरूले उनीहरूले नै आफ्नो पैसा साटेर त ल्याउँछन्, व्यवसायीले आफ्नो ढङ्गले त्यो पैसा चाइना लिएर जाने स्थिति छैन। बेला बेला तपाईँ हामीले देखेका छौँ त्यो व्यवसायीले लिएर आएको पैसा होइन कि त्यो पर्यटककै पैसा हो, त्यो पैसा चाहिँ उता दिनुपर्ने हाम्रो कानुनी प्रावधानले गर्दाखेरि व्यवसायीले चाहिँ मर्कामा परेको अथवा ब्ल्याक लिस्टेड भएको होइन, समातिँदाखेरि त हुने भयो नि त, उसले गलत काम गर्यो भन्ने कुराहरू, त्यस्ता कुराहरू पनि छन्। अब अहिले पैसा लिएर आउने अथवा पैसा ट्रान्सफर गर्ने कुरामा सानो झन्झट अथवा थोरै कानुनी प्रावधानहरू होलान्, त्यसले नै ठुलो असर चाहिँ गरेको छैन। धेरै कुरा चाहिँ के छ भने समय सापेक्ष झन्डै भर्खर अब नयाँ संविधान बनाएको छ, नयाँ संविधानले पर्यटनलाई एउटा ढङ्गले व्याख्या गरेको छ, सङ्घीय संरचनाहरू बनाएका छन्, सङ्घीय संरचनाले एउटा ढङ्गले, तर बुझाइमा यति कमजोर छ तपाईँ हामीले देखेका छौँ। सुरुवातमा जब नयाँ संविधान आइसकेपछि स्थानीय निकायका चुनावहरू, सङ्घीय चुनावहरू भइसकेपछि तपाईँले देख्नुभयो पर्यटन क्षेत्रमा चाहिँ एकदम भागदौड जस्तो मान्छेले चाहिँ एकदम नराम्रो ढङ्गले लिने स्थिति भयो। किन तल तल पर्यटनका नाउँमा विविध शुल्कहरू चाहिँ उठाइदिने, यो त हाम्रो राइटको कुरा हो, संविधानमा लेखिया छ भनेर त्यसलाई सही ढङ्गले नबुझिदिने, कसरी लेखिएको होइन, के हो, कसरी उठाउन पाउने, के का लागि उठाउन पाउने, मजाले मजाले त्यो स्थितिको अहिले पनि त्यो भयावह नै स्थिति छ।
पर्यटकलाई ठाउँ कुठाउँ ढाड थापिदिए पछाडि त उसमा पर्ने प्रभाव,
किनभने एकद्वार प्रणालीबाट पैसा शुल्क उठाउने
सङ्घीयता आएपछि पर्यटक झन् खुसी हुने भन्दा दुखी हुने अवस्था बन्यो।
अलिकति यो परिस्थितिमा बन्यो बनेन भनेर म भन्न सक्दिनँ, किन बन्यो तपाईँ हामीले देखेका छौँ पासाङ लामा गाउँपालिकाले सुरुमै त्यो काम गरिदियो, किनभने टिम्स एउटा राज्यले उठाएको राष्ट्रिय ऊ थियो, तर उहाँहरूले चाहिँ त्यो टिम्सको विरुद्धमा भन्ने त्यसलाई चाहिँ सौता हाल्ने जस्तो गरी त्यो गलत ढङ्गले बुझ्ने, त्यो टिम्स भने त राष्ट्रको राजस्व हो नि, त्यो टानको अथवा कुनै उसको होइन, हामीले उठाउनुपर्छ भन्ने ढङ्गले त्यो पनि मजाले मजाले त्यो पनि त्यो टिम्सको विरुद्धमा जानु पर्दैन थियो, उहाँले आफ्नै ढङ्गले चाहिँ उठाउन सक्नुहुन्थ्यो, त्यो विज्ञहरू राखेर छलफल, त्यो होइन।
या उसलाई किन दिनु पर्यो, यो हाम्रो बाटो भएपछि हामीले किन नउठाउने, तपाईँले भने जस्तै संविधानको अनुसूची 8 ले यो अधिकार हामीलाई दिइसक्यो भन्ने प्रकारको
एउटा सानो पर्यटन शुल्क उठाउन सकिने भनेपछि त्यो कुनमा कसरी होइन उठाउने भन्ने कुरा थाहा छैन, कस्तो आफूले सङ्ग्रहालय बनाएर उठाउने हो कि अथवा के कुन एरियालाई के भनेर त्यो व्याख्या विश्लेषणै नहुँदाखेरि उता मन्त्रालयले एउटा परिपत्र जारी गरिरहेको छ तपाईँले उठाउन मिल्दैन भनेर, तर उहाँहरू हामीले मिल्छ किन नपाउनु, हामी त के अरे अधिकार प्राप्त हो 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 त्यो भन्ने ढङ्गले चाहिँ आयो।
अथवा संयोजन गरेर गएको हुन्थ्यो। यो मन्त्रालय अब को हो र हामीले पत्र काट्ने,
अब तपाईँ हामीलाई थाहा छ पर्यटक आउँदा नेपालमा विविध कारणले आउने कुरा चाहिँ तुरुन्तै एक महिनाकै बिचमा उनीहरूले प्लान गरेर चाहिँ नेपालमा पर्यटक आउँदैनन्, किनभने त्यो हवाई एक्सेसका कुराले भए अथवा विदेशीहरूको आफ्नो होइन कामको सेड्युल अनुसार हुने भए।
आफ्नो कामको सेड्युलदेखि लिएर सबै मिलाउनु पर्यो नि।
अब तपाईँ हामीलाई पनि थाहा छ नि हामी शनिबार चाहिँ घुम्न जान्छौँ भने जस्तै विदेशमा त सजिलो छैन, सहज छैन, एक वर्ष अगाडिदेखि प्लान गर्ने, त्यो पनि नेपालमा कति खर्च गर्ने होइन, उहाँहरूको त सबै योजना अनुसार हुन्छ नि। अनि त्यो लिएर आइएको खर्चमा फेरि व्यवसायीले पनि नेपालमा कुनै नियम कानुन छैन, 2000 बढी लियो त्यसलाई चाहिँ भोलि तुरुन्तै कारवाही गर्ने अथवा पर्यटकलाई चाहिँ केही हासिल गर्यो त्यो नराम्रो भयो, त्यसैले अब यो पर्यटकले गलत सन्देश बाहिर लान्छ, यसलाई रोक्नुपर्छ भनेर तुरुन्तै केही गर्ने निकाय त छैन नि त। त्यो गर्ने हुनाले नकारात्मक भावना पर्यटकमा सानो एउटा कुरा गयो भने त विश्व जनमानसमा त भोलि पर्यटक आउन त फेरि टाइम लाग्छ होइन, त्यति सजिलो त छैन नि त। त्यो कुरातिर चाहिँ ध्यान जाने ढङ्गले चाहिँ कामहरू गतिविधिहरू आजसम्म पनि भइरहेछन्।
अर्को तपाईँले अहिले भन्नुभएको थियो नि 20 लाखको सङ्ख्या भित्र्याउने भन्ने कुरा, या तथ्याङ्क हामी अद्यावधिक गर्दैनौँ अनि अलि पछाडिसम्मको जोडिदिए पनि हुन्छ, या हामी क्रस भेरिफिकेसन पनि गर्दैनौँ होइन, त्यस हिसाबले होला। सङ्ख्या ठुलो कि उनीहरूले खर्च गर्ने कुरा ठुलो, हामीले चाहेको त त्यो होला।
हो एकदम राजनजी, हो एकदम राजनजी, म यो कुरोमा अलिकति भन्दै थिएँ। हुन त म मात्र होइन, धेरै अध्ययन गरेको छ, मैले भन्दा धेरै विज्ञहरू नै साथीहरू हुनुहुन्छ व्यवसायमा पनि। तर म दावाका साथ चाहिँ के भन्छु भने सर्फेसमा बुझ्ने आधारमा मैले हेर्दा नेपालमा सेकेन्डरी डाटामै हेर्ने हो। अहिलेसम्म गहिरिएर फर्स्ट डाटा लिएर जानेर त्यसरी रिसर्चको कुनै पनि विधि कुनै पनि क्षेत्रमा छैन। तपाईँले डाटा खोज्न जानुभयो, रिसर्च गर्न चाहनुभयो नेपालमा भने तपाईँले डाटै पाउनुहुन्न। त्यो एकदम प्रब्लमै छ, किनभने कुनै व्यवस्थितै छैन। भर्खर कम्प्युटराइज सिस्टम आएछन्, कम्प्युटराइज सिस्टममा पनि एउटा कर्मचारी थाहै छैन, त्यसले राखेका कुराहरू अर्कोलाई ट्रान्सफर्म गरेर जाँदैन, तपाईँले त्यो भेट्नुहुन्न। अनि रिसर्चको एउटा कुनै टिम पनि छैन। उही रिसर्च गर्ने भने चाहिँ अरूले पहिला सिम्पल एउटा डाटामा केही गर्यो, त्यसको आधारमा त्यही तपाईँ हामी थेसिसका कुरा सुनिरहेछौँ नि, चोर्ने अथवा डुप्लिकेसन गर्ने विद्यार्थीले त्यो गर्छ भने एउटा रिसर्चले पनि हो त्यो गर्ने स्थिति छैन।
पर्याय अर्कैले लेखिदिन्छ,
दुर्भाग्य त्यो छ। त्यो कारणले गर्दा डाटा अब जस्तो तपाईँ हामी अहिले भन्दाखेरि बिचमा पिआरका कुरा आए, अब नेपालीहरू सबै विदेशिया छन्, अब अमेरिकाले पिआरको कुरा गर्यो, धेरै बेलायतमा जाने भूपू सैनिकहरूका मान्छेहरू गए, परिवारहरू यहाँका घर गर्दा उतै बस्ने गए, ती त नागरिकता लिएर अथवा त्यहाँको पासपोर्ट लिएर आए नि, त्यो डाटा पनि पर्यटक भनेर राखियो।
उतै बस्न दियो, ती पर्यटक हुन् कि होइन? अब
हेर्नुहोस् है, ती पर्यटक हो कि होइन त्यसको विश्लेषण गर्नु जरुरी चाहिँ छैन, किनभने कतिका घर यहीँ छन् होइन, कतिका आफन्त यहीँ छन्, उनीहरूले कति खर्च गर्छन् अथवा खर्च गर्न आएका हुन् कि आफ्नो घर आएका हुन्, त्यसको एउटा डाटा छैन।
यहाँ खर्च त लिएर जान ला पनि हुन्छ भन्नु अर्थ।
लाखौँको सङ्ख्यामा एकैचोटि बढेको छ यो, एकदम, किनभने लाखौँको सङ्ख्यामा बढेको छ, किनकि क्यानाडाले पनि त्यही टाइममा पिआर दिएको छ होइन, भनेपछि त्यो एउटा टाइममा त्यसको डाटा पनि छ। अर्को त मैले अघि तपाईँले पनि भन्नुभयो, तथ्याङ्क नै राख्ने सही विधि कुनै पनि ठाउँमा छैन। तपाईँ कागजपत्र जताततै छल र तुरुन्तै पोस्टिङ गर्ने होइन, त्यसलाई चाहिँ एकदम अहिलेको वैज्ञानिक आधारमा अहिलेको आइटीको यो जमानामा त्यसलाई चाहिँ व्यवस्थित गरेर एउटा उसमा चाहिँ ब्याङ्कमा होइन थुप्र्याएर राख्ने कुनै एउटा ऊ चाहिँ छैन। त्यो हुनाले तथ्याङ्क सही छँदै छैन, बढी पनि हुनसक्छ, कम पनि हुनसक्छ
त्यो सङ्ख्यात्मक तथ्याङ्क भयो। मैले तपाईँलाई सोध्न खोजेको चाहिँ उनीहरू यहाँ आएर 100 जना आएर उनीहरू चाहिँ लाखौँ खर्च गर्छन् कि 1000 जना आएर उनीहरू हजारौँमा खर्च गर्छन्?
हो। अनि एउटा त्यतातिर छ भने हो, एउटा त्यतातिर छ भने अर्को चाहिँ पर्यटक अहिले बढेका छन्, अस्वस्थ प्रतिस्पर्धा छ।
हामीले पर्यटक किन ल्याएको भन्ने पनि कुरा थाहा हुनु पर्यो नि।
अघि मैले भनिहालेँ, तपाईँ जसले पाए त्यसले चाहिँ शुल्क उठाइदिने, अनि जसले पाए त्यसले चाहिँ कम्पनी सञ्चालन गरिदिने होइन, अनि अस्वस्थ प्रतिस्पर्धा गरेपछि कुनै नियमन नहुने।
त्यसको कुनै अनुगमन नियमन नहुने,
तपाईँ एयरपोर्ट पनि जानुहुन्छ नि, अब हुन त अरू देशमा पनि होला, तर मैले त देखिनँ, म बिसौँ देशमा घुम्दाखेरि होइन, तर एयरपोर्टबाट फ्री ट्याक्सी भनिन्छ, अब त्यो होटलको ट्याक्सी फ्री छैन भने होटलको आफ्नो गाडी छैन, अनि त्यसपछि गएर कुनै कम्पनी अथवा ट्राभल एजेन्सीको सुविधा छैन, अब त्यो कसरी फ्री हुन्छ ल तपाईँ भन्नुहोस् त।
सुविधा दिएपछि कसरी फ्री हुन्छ भने त्यसमा तेल पनि लाग्छ, त्यसमा चालक पनि लाग्छ।
भनेपछि तपाईँले त हो त्यो मार्केटिङमा नयाँ पोलिसीहरू त युज गरिन्छ आकर्षित गर्नका लागि त्यहाँ फ्री भनेर यता हो, तर त्यो विदेशीले ठगिएको महसुस अर्को ठाउँबाट गर्यो भने त्यो कसरी आउँछ?
होइन, उसैले त्यो प्रश्न पनि मनमा उठाउन सक्छ कि यो मलाई निःशुल्क किन दिइरह।
मैले मजाले अनि त्यो मैले चाहिँ के कुरा यसमा चाहिँ उजागर गर्न खोजेको हो भने कुनै पनि ठाउँमा फ्री पनि छैन, कुनै ठाउँमा पारदर्शी पनि छैन, नियमनकारी निकाय हाम्रो मुलुकमा बलियो पनि छैन। अनि त्यो नहुँदा अस्वस्थ कम्पिटिसन हुँदा क्वालिटीको कुरा पनि गरिँदैन, हुँदै हुँदैन, क्वालिटीको कुरा छँदै छैन। पर्यटक बढे पनि उसले खर्च गर्न जति खर्च गर्छु भनेर नेपालमा आएछ, उसले त्यो पैसा चाहिँ फिर्ता लिएर जान्छ। किन गलत प्रतिस्पर्धा भएपछि त उसले तिर्ने कुरातिर, क्वालिटीतिर होइन, उसलाई चाहिँ खुसी बनाउनेतिर भन्दा पनि कसरी छिटो कमाउने त, व्यक्तिले कसरी छिटो कमाउने,
त्यो पर्यटक जे अब सन्देश लिएर गए जाओस्, तर यो एकचोटि आएको बेला अर्कोचोटि आउँछ कि आउँदैन मलाई थाहा छैन, यति नै बेला
आउँछ आउँदैन थाहा छैन, यति बेला गरिहाल्नुपर्छ भन्ने त्यो कुरा छ। तपाईँ हामीले त्यही भएर लामो समयदेखि पर्यटन क्षेत्रमा काम गरेका मान्छे विस्थापित हुने, नयाँ नयाँ मान्छे जसले त्यो ट्रेन गरेको पनि छैन पर्यटनमा त्यो आउने, त्यो स्थापित बन्ने, त्यो स्थिति पनि हामीले पर्यटन क्षेत्रमा देख्छौँ।
त्यो मानसिकता सरकारको, राजनीतिक दलको या तपाईँ व्यवसायीको या स्थानीयको बनाएको छ कि यो पर्यटकलाई कसरी हुन्छ उसलाई खुसी बनाएर धेरैभन्दा धेरै खर्च गराउँ, यसको चाहिँ मुद्रा चाहिँ हामी कहाँ भित्र्यौँ, यसले 10 रुपियाँको खान्छ भने खुसी बनाएर 20 रुपियाँको होइन, यो 5 दिन बस्छ भने खुसी बनाएर 10 दिन बसाउने, यस्तो छ हामी कहाँ?
छैन, त्यो छँदै छैन। हेर्नुहोस् न, हामीले नै पहिला के भने सस्तो डेस्टिनेसन भन्यौँ, नेपाल चाहिँ सस्तो हो भन्यौँ। अब विदेशतिर गयौँ हामी, जाँदाखेरि हो नेपाल चाहिँ पहिला सुरुवातमा यसो हेर्दा सस्तो देख्यौँ। अहिले पछि हामीले अध्ययन गर्दै आउँदा हाम्रा फ्लाइट कनेक्सनहरू चाहिँ एकदम सहज नहुनाले त्यो त्यतातिर हामीले ध्यानै दिएनौँ। त्यही कारणले हाम्रो सस्तो रहन्छ, खानामा बसाइमा सस्तो हुँदाहुँदै पनि अन्य कुराले गर्दा चाहिँ फ्लाइट कनेक्सनको कुराले गर्दा चाहिँ सस्तो देखिएन।
युदेखि लिएर जापानसम्मको सन्दर्भ छ।
अनि आज हामी नै फेरि के भन्दैछौँ भने हिजो हुन त मार्केटिङका पोलिसी मैले अगाडि भने चाहिँ विविध प्रकारले अन्तर्राष्ट्रिय बजारमा जानुपर्छ, त्यो त स्वाभाविक होला त्यति बेला। तर फेरि अहिले हामी के भन्छौँ भने सस्तो त भयो, तर के भइदियो भन्दाखेरि क्वालिटीको गेस्ट चाहिँ भएन है हामी भन्दैछौँ। भन्यो भने हाम्रा कहाँनिर चाहिँ विकनेस रहेछ भनेर हामीले अध्ययन त गरेनौँ फेरि। अनि हामीले कति बेला सस्तो भन्यौँ, के कारणले त्यति बेला चाहिँ सस्तो भन्यौँ, अनि कति बेला रिभ्यू गर्नु पर्थ्यो त्यो रिभ्यू किन गरेनौँ, महँगो किन बनाएनौँ, अथवा रुल रेगुलेसन बनाएर बढी पे गर्ने र अलिकति बढी बसाइ बस्ने ढङ्गले हामीले किन गरेनौँ भन्ने कुरा त कुनै पनि निकायले भन्दैन नि त। फेरि न व्यवसायीले भन्छ,
धेरैभन्दा धेरै तपाईँ जस्तै, अब तपाईँ पनि मेरो मित्र हो, पर्यटन व्यवसायमा लागेका, होटल व्यवसायमा लागेका ठमेल या अन्य क्षेत्रका व्यवसायीसँग प्रशस्तै उठबस हुन्छ मेरो। त्यति बेला उहाँहरूले के भन्नुहुन्छ भने, अब तपाईँको राय तपाईँले भन्नुहोला होइन, अब त पर्यटक त यस्तो विदेशीलाई हामी पर्यटक भन्छौँ नि त, फेरि नेपालीलाई पर्यटक मान्दैनौँ हामी होइन।
भन्दैन, भन्दैन, मान्दैन, मान्दैन।
उनीहरू त नेपालीभन्दा धेरै बार्गेनिङ गर्छन्, एक एक सेन्ट एक एक पाईको हिसाब गर्छन्, असाध्यै अप्ठ्यारो छ उनीहरूसँग भन्छन्।
त्यो यस्तो हो, सबैमा त्यस्तो चाहिँ छैन। हेर्नुहोस्, उयो हामीले कतातिर स्याम्पलिङ गऱ्यौँ अथवा कुन ठाउँमा चाहिँ हामीले त्यो रिसर्च भयो त्यो चाहिँ म गर्दिनँ होइन, मलाई पनि त्यो थाहा छैन, मैले त्यत्तिकै बोल्न मिल्दैन यहाँ।
अहिले तपाईँले भने रिसर्च जस्तै भयो।
तर म के भन्छु भने तपाईँले पर्यटकलाई चाहिँ सही कुरा चाहिँ बुझाउनु भयो होइन नेपालको बारेमा, र आफ्नो व्यवसायको बारेमा चाहिँ तपाईँले सही इन्फर्मेसन दिनुभयो भने चाहिँ मलाई लाग्छ पर्यटकले पे नगर्ने र उनीहरूले बार्गेनिङ त्यति बढी गर्ने भन्ने चाहिँ मलाई लाग्दैन। छन् केही इजरायलीहरू आउँदाखेरि होइन, त्यो त पे सक्ने इजरायलीमा पनि हाई क्वालिटीका गेस्टहरू पाइन्छन् हेर्नुहोस् होइन, अथवा अर्को जापानिजमा पनि अलि लो क्वालिटीका पाइन्छन्। पछिल्लो समय त जापानिज पर्यटक त निकै घट्यो, अहिले बिस्तारै बढ्दो क्रममा छ होइन। जर्मन पर्यटक पहिला निकै राम्रो थियो, त्यो पनि घट्यो, अहिले फेरि बिस्तारै बढ्दो क्रममा छ होइन। अहिले चाइनिज पर्यटकहरू सुरुमा एकदम सस्तो भन्ने थियो मान्छेमा भ्रम, अहिले चाइनिज पर्यटकको पे गर्ने शक्ति बढेको हामीले त्यहीँ देख्दाखेरि हुन्छ। त्यही भएर मैले भने अस्वस्थ प्रतिस्पर्धाले गर्दा नै बढी चाहिँ हाम्रो क्वालिटीमा चाहिँ प्रब्लम आएको हो।
त्यसमा आचार संहिता भन्ने हुँदैन।
हुँदैन भन्दा पनि केही कुरा बनाउन त सकिन्छ। हेर्नुहोस्, अब यो व्यवसायमा यो बनाउनै नसकिने भन्ने होइन, जस्तो भुटानमै छ होइन, हामीले देखिरहेछौँ।
अब तपाईँ आफै टानको अध्यक्ष भइसक्नुभयो,
तर हाम्रो यो आचार संहिता नि कसले बनाइदिने भन्ने छ, अनि त्यसलाई बनाइदिएर कार्यान्वयन हुने कि नहुने, कतिवटा बनाउने, कहिले बनाउने हो, त्यो स्थिति चाहिँ हामीमा छ।
बनाउनु मात्रै त किन बनाउनु
जब नियमनकारी निकायहरू व्यवस्थित हुँदैनन्, जब नियमनकारी निकायहरूले यो कुरा बुझ्दैनन्, मैले तपाईँलाई अगाडि भनिसकेँ नि, पर्यटन मन्त्रालयमा सचिवदेखि खरदारसम्म त्यो 2 वर्ष भएन, उसले पर्यटन बुझेकै छैन, अब उसले ठुलो कुरो गरिदिन्छ।
होइन? ऊ
अब भन्यो भने साथीहरू रिसाउनु होला अथवा त्यहाँका सचिवज्यूहरू पनि रिसाउनु होला,
चाहिँ मन्त्रालय सर्दै जाने क्रममा आइपुगेको एउटा स्टेसन त हो नि त्यो।
त्यही भएर उहाँले त्यो बुझ्नुहुन्न। राजनीतिक पार्टीले पनि त्यो बुझ्दैन। हेर्नुहोस्, मन्त्री बन्ने मान्छेले चाहिँ त्यहाँ पर्यटन व्यवसायीले केही समस्या लग्यो भने उहाँले नै सबै कुरा बुझे जस्तो गरिदिनुहुन्छ, तर व्यवहारमा त 25% पनि काम भएको छैन।
खर्च गर्ने ठाउँ चाहिँ छन् हामी कहाँ पुगेको छ?
धेरै छन्, धेरै छन्, तर पनि इन्फ्रास्ट्रक्चर हाम्रो वृद्धि भएको छैन, विकास भएको छैन।
उनीहरूले धेरैभन्दा धेरै यहाँ आएर खर्च गरून् भन्न त खर्च गर्ने ठाउँ बनाइदिनु पर्यो नि, मार्केट बनाइदिनु पर्यो नि।
तपाईँले बाटो ठाउँ ठाउँ बनाउनु पर्छ। हामीले भएको प्राकृतिक सौन्दर्यता पनि दिन प्रतिदिन बिगारेका छौँ। हेर्नु न, आज हिमाल फोहोर छ, हामी यही व्यवसायीले गरे होइन त, व्यवसाय जिम्मेवार छौँ त हामी। अनि नियमनकारी निकाय छ त, त्यहाँ लास्ट लडिरहेको छ, ठिक छ, व्यवसायीले ल्याउन सकेन, राज्यले ल्याउनु पर्ला, त्यसले ट्याक्स उठाएको छ, एकछिनलाई मानौँ। तर त्यसले लिएर गएका सिलिन्डरहरू, ग्यासका सिलिन्डर, खाना पकाउने उसका सिलिन्डर, अनि हामी अरू मुलुकका ती प्लास्टिक जो हामीले प्रडक्ट पनि गरेनौँ, त्यो लाँदाखेरि कति गरुङ्गो हुन्थ्यो होला, तर फेरि ती सामानहरू सिद्धिसकेपछि तल ल्याउन नसक्ने हाम्रो के थियो? आज सुन्दरता हाम्रो त्यहाँ हराएको छ।
उकालो जाँदा त लिएर जान सक्यो।
तपाईँ अहिले मन्दिरमा जानुभयो भने पवित्र धार्मिक स्थल भनेर हामी नेपालीले गरेका छौँ, बढी नेपालीहरू नै जान्छौँ, पर्यटक कम जालान्, अलिकति इन्डियन पर्यटक जाने हो। तपाईँले त्यहाँ वरिपरि जानुभयो भने त्यो हेरिसाध्य, त्यो मिनरल वाटरका बट्टा चाउचाउका त्यो हेरिसाध्य छैन, त्यो कसले सफा गरिदिने हो?
सरजी एकदम अन्तमा सोधेको, किनभने समयले नेटो काट्यो, धेरै छ नि त पर्यटन क्षेत्रको कुरा गर्नु। 2020 का विषयमा तपाईँको उत्साह चाहिँ कति छ?
अब उत्साह छैन भन्नु भएन, उत्साह एकदम छ।
तर यो समग्र कुराकानीमा त तपाईँ अलि बढी
मैले यो प्रतिशतमा पनि भनिनँ होइन, अथवा यति नै होला भनेर।
अलि निराशा, अलि बढी आक्रोश, अलि बढी चाहिँ
जसरी हामीले सोचिया थियो, अब एउटा त अलिकति दुर्भाग्य नै भनौँ होइन, यो स्थितिमा मन्त्री बालबाला मन्त्री चाहिँ स्वर्गारोहण हुनुभयो होइन। त्यो भइसकेपछि अलिकति ड्राइभ गर्ने बेलामा त्यो रहेन, यो एकातिर। अर्कोतिर उत्साहको कुरा अलिकति हामीले पनि केही सुझाव दिएर केही हामी अगाडि बढ्ने बेलामा यो 1-2 महिना यो स्थिति रह्यो, एक त ढिलो भइसकेको थियो होइन, अर्को उपयुक्त व्यक्ति सही बेला अथवा उहाँलाई नै छान्दा नै अलिक छिटो भए भएदेखि अलिक छिटो हुन्थ्यो होला बुझ्ने कुरा, त्यो भएन। अनि त्यसपछि गएर उहाँले पनि जुन गतिका साथ गर्नुहोला होइन, कम बुझ्ने मात्र होइन, अब क्रियाशीलता त अरू पनि त्यहाँ टिममा हुनुहुन्छ, गर्ने स्थिति होला। अब अहिले सचिवजी त फेरि लामो समय पर्यटन मन्त्रालयमा बस्नुभएको, त्यो भन्ने कुरामा चाहिँ अहिले समग्रतामा हेर्दा चाहिँ त्यति उत्साहित हुनुपर्ने चाहिँ मैले आधार चाहिँ देख्दिनँ। समग्रमा तपाईँलाई भन्नुभयो
आजको कुराकानी निराशामै हामीले निचोड निकाल्न छोड्ने भयौँ।
निराशा भनेर अब उत्साहित छैन भन्न साथ निराशावादी छु होइन, खतमै छ भनेर रायनजी भन्नु पनि म रेडी छैन यहाँ।
हस् हस्, तपाईँलाई धन्यवाद।
त्यसैले अब उत्साहित हौँ र अझै पनि केही गर्न सकिन्छ। उहाँले अझै छलफल गर्नु होला होइन, अझै लाग्नु होला। मैले अगाडि पनि भने केही सुरुवातमा हामी दौडिँदा बिस्तारै दौडिँदै पछि हामीले पावर देखाउँछौँ, त्यही पावर देखाउँदै उहाँ हुनु होला, हामीले त्यो देखिसकेका छैनौँ। त्यतातिर चाहिँ हामी आशा गरौँ त्यसले 2020 चाहिँ सफल हुन्छ भन्ने मलाई विश्वासै छ।
हस्, धन्यवाद।
धन्यवाद तपाईँलाई।
चन्द्र रिजाल आज हामीसँग हुनुहुन्थ्यो। उहाँसँग हामीले टानका पूर्व अध्यक्षका रूपमा लामो समय पर्यटन व्यवसायमा लागेको एउटा व्यक्तिका रूपमा, फेरि उहाँ पर्यटनसँगै पर्यटन राजनीतिलाई पनि जोडिरहेका कारणले गर्दा हामी कानुनका क्षेत्रमा हामी पर्यटकहरूलाई चाहिने पूर्वाधारका विषयमा र हामीले उनीहरू आइसके पछाडि यहाँ कसरी बढीभन्दा बढी खर्च गराउन सकिन्छ भन्ने विषयमा कति सोचेका छौँ, यो एउटा प्रारम्भिक बहस हामीले छेडेका हौँ। किनभने 2020 जसले 20 लाख पर्यटक भित्राउने र मुलुकलाई समृद्ध बनाउने भनेको छ, यो हामी सबैको अभियान बन्नुपर्छ। आजको व्यक्ति विषय विशेष सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्युज खबर। नमस्कार।